नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हामीलाई विभिन्न युट्युब च्यानलबाट एकैसाथ हेर्दै हुनुहुन्छ र आज हामी छौँ विशेष गरी तपाईँकै चिरपरिचित अनुहार भन्न चाहन्छु म बाबुराम खत्रीजी, जो HIV सङ्क्रमित हुनुहुन्थ्यो। लामो समयसम्म मिडियामा तपाईँले देखि पनि रहनुभयो र धेरै नेपालीहरूले उहाँलाई आफ्नो तर्फबाट सहयोग पनि गर्नुभयो र उहाँको स्वास्थ्य अवस्थामा केही सुधार भएको कुरा पनि उहाँले हामीलाई जानकारी गराउनु भएको थियो। बिचमा मैले उहाँको फलोअप पनि केही गरेको थिएँ। उहाँ उपचारको लागि भारतमा जानुभएको थियो। त्यो सँगसँगै हामी बाबुरामजीसँग लाइभ पनि आउनेछौँ है, प्रत्यक्ष भिडियो पनि बनाउनेछौँ भनेको थिएँ। धेरैले शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको थियो उहाँको। अहिलेको उहाँको अवस्था के छ, के गर्दै हुनुहुन्छ भन्ने विषयमा आउनुहोस्, बाबुराम खत्रीजीसँगै कुराकानी गरौँ, अगाडि बढौँ। बाबुरामजी, स्वागत छ।
हजुर, धन्यवाद।
कस्तो हुनुहुन्छ?
एकदम राम्रो छु।
तपाईँको र मेरो पर्सनल मेसेन्जरमा कुराकानी भएको थियो। तपाईँ त्यति बेला भारतमा हुनुहुन्थ्यो, के को लागि जानुभएको थियो भन्ने आफ्नै मुखबाट भन्नुहोस्।
हजुर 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 हजुर। अब म विशेष गरेर त्यति बेला मुटुको समस्या एकदम बढेको हुनाले सास फेर्न गाह्रो हुने, अलिकति मुटुको भल्भ सानो भएको जस्तो महसुस गरेँ र यहाँ धेरै घुमेँ। धेरै घुम्दा पनि पैसा मात्रै खर्च हुने, तर बिमार झन् दिन प्रतिदिन बढिरहेको अवस्थामा म गुजरात जान्छु भनेर यहाँबाट निस्किन आँटेको थिएँ।
हजुर,
तर उहाँ 4 लाख रुपियाँ पहिल्यै धरौटी मागिदिएको हुनाले मसँग रकम प्राप्त रूपमा अभाव भएको हुनाले मैले अलि सस्तो हस्पिटल खोजेर चण्डीगढ सिभिल हस्पिटलमा पुगेँ र एक हप्ताको उपचार पनि धेरै राम्रो भयो।
अभाव भएको थियो।
अनि उहाँबाट मुटुको 100% स्वस्थै भएर फर्किएँ, तर अर्को एचआइभीको 2% बाँकी छ। हो त्यो।
ए हजुर, कति दिन, एक हप्ता बस्नुभयो?
हजुर हजुर हजुर।
त्यो बसाइमा समग्रमा तपाईँलाई सघाउने, साथ दिने को थियो उपचार?
साथ दिने एकजना प्युठानको भाइ, त्यसै गरेर मैले खास भनेर गएको त त्यो भाइ हो, अनि अर्को एउटा हाम्रो विशाल भाइ।
हजुर।
अनि उहाँ गइसकेपछि धेरै नेपाली आउनुभयो, जो मलाई भिडियो देखिराख्नु भएको थियो। चण्डीगढमा आउँदैछु भनेपछि त मलाई त्यहाँ लगभग सयौँजनाले भेट्नुभयो अनि सबैको सहयोग साथ पाएँ।
हजुर, तपाईँ चितवन फर्किसके पछाडि साङ्गीतिक यात्राको निरन्तरता नभएको हो कि के भयो?
साङ्गीतिक यात्रा डक्टरले अलिकति चाहिँ गीत नगाउनु, अलिकति मुटुलाई समस्या, अलिकति लामो भाका नतान्नु, रेस्ट गर्नु अलि समय भनेको हुनाले म कतै पनि गएको छैन।
जानुभएको छैन।
अहिले पनि छु, रेस्टमै छु।
बिचमा तपाईँको फोन अफ थियो, त्यति बेला धेरैले तपाईँको बारेमा सोध्नुभयो, सायद तपाईँलाई पनि।
हजुर हजुर हजुर। फोन अफ भयो, अनि अफ भइसकेपछि म्यासेन्जरमा धेरै म्यासेज आउने, ल बाबुराम भाइ किन फोन लागेन, हजार म्यासेज आउने। अनि मैले बेडबाटै तपाईँलाई अनि त्यसबाट रिपोर्टहरू पठाइदिएको, म यो ठाउँमा छु, यस कारणले गर्दा मलाई फोन लागेन भन्ने कुराहरू उहाँहरूलाई जानकारी होस् भनेर नै मैले रिपोर्ट पठाएको थिएँ।
हजुर, तपाईँ आफैमा अस्वस्थ अथवा तपाईँलाई अब HIV छ, सबैलाई थाहा छ होइन, उपचार हुँदैछ, निको हुँदै हुनुहुन्छ।
हजुर
तपाईँ फेरि उत्तिकै मनको दयालु पनि हुनुहुँदो रहेछ।
हजुर
तपाईँको एकजना भाइसँग भेट भयो जो क्यान्सर पीडित हुनुहुँदो रहेछ, उहाँलाई पनि उद्धार गरिदिन पाए हुन्थ्यो भनेर हाम्रो भेट गराउनु भयो।
हजुर हजुर
उहाँको विषयमा तपाईँले बुझेको, तपाईँको तर्फबाट भन्नुपर्ने के छ?
हजुर हजुर। मैले मेरो भावना त यस्तै हो, मैले एउटा हातमा मेरो रोटी छ, 4जना छन् भने मैले 5वटा भाग लगाएरै खाने मेरो सानैदेखिको बानी हो।
हजुर,
तर मैले यसभित्रमा यो भाइलाई भेट्दा त म यति भावविह्वल भएँ। तर यहाँभन्दा पहिला पनि टाढाटाढाबाट एचआइभी नै लागेर खुल्न नसक्नुभएका धेरै आउनुभयो। लगभग अब अहिले त 120जनाभन्दा माथि पुगिसक्नु मलाई भेट्न आउनुभयो। उहाँहरूलाई पनि कोहीलाई लुकाएर औषधिहरू दिएर पठाइदिएँ र यो ठाउँमा उहाँहरूको पाए पर्ने ठाउँमा चाहिँ यो ठाउँमा पाइन्छ, यसरी लैजानु होला भनेर पनि उहाँलाई पठाएको छु। अनि कतिजनालाई फेरि कस्तो भन्दा त्यो लक्षण चाहिँ एचआइभीको भएको, तर बाहिर आएर चेक कहाँ गराउने, मान्छेले देख्छन् कि भनेका झन् धेरै। हजुर, धेरै यो पर्वत जिल्लामा धेरै पाएँ मैले, मेरै जिल्लामा पर्वत र गुल्मीको यो साँझ जस्तो पयौँ धुवाकोट या के भन्नुभयो, यो वलेङको बाटो हुँदै जानुपर्छ भन्ने, त्यहाँबाट 3जना भाइ आउनुभयो।
डराउनेहरू धेरै। अच्छा,
लगभग 19, 20, 17 वर्षसम्मको मान्छे भाइहरू पनि आउनुभयो, तर सँगै आउनु भएन। त्यस्तै गरेर धेरैको मैले उहाँहरूलाई एआरटी सेवन गराइसकेँ, तर उहाँहरूले नाम नभन्नुहोस् भनेर बिन्ती गर्नुहुन्छ। मैले भन्नु पनि परेन, उहाँहरू स्वस्थ भएर उहाँहरूले दबाई सेवन गरे नै ठुलो कुरा। र यो सुनिल सरी नवराज गुरुङको बारेमा चाहिँ म अस्ति चितवनबाट माइक्रोमा आउँदै थिएँ, ए म फेरि एकचोटि के भयो, अब 2-4 दिन म थुपुकै बस्यो भने चाहिँ शरीरमा के हुन्छ भन्ने थाहा हुँदैन नि।
नवराज
सकभर 4-5 दिनमा म हस्पिटलमा गइरहेको छु, चेकअप गरिरहेको छु, किन भन्दा केही थाहा भएन, मिस्टेक भयो भने अलिक ठुलो समस्या हुन्छ भनेर म काठमाडौँ आउँदै थिएँ।
तपाईँ चेकअप गरिरहनुपर्छ। हजुर।
बाटोमा भाइलाई भेटेँ, भरतपुर हस्पिटलमा त्यो किमो हालेर अथवा के त्यो घाउ सेकेर चाहिँ आउनुभएको रहेछ, त्यो गर्न पनि 70,000 लाग्छ भन्नुहुन्थ्यो। अनि के कारणले भयो, कस्तो भयो भनेर मैले त्यहाँ बुझ्दा उहाँको कहानी रोग अलग भयो नि सेम मेरो जस्तै के कपी भयो जस्तै माने मैले। अनि सोधेँ सबै, अनि बाबाले कुट्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो, 3 महिनाको बच्चालाई निमोठेर फ्याँक्नुहुन्थ्यो झाडीतिर। त्यसपछि अर्को कुरा चाहिँ पछि मामा घरमा बसेर आएर ठुलो भइसके 8 कक्षा पढ्ने बेलामा पनि एउटा हँसिया लिएर कुदाउनुहुन्थ्यो मकैबारीमा। हरेक कुराहरू उहाँहरूले भनिराख्दा उहाँको आफ्नै भाइ पनि उहाँसँगै हुनुहुन्थ्यो। अब अनि दुई भाइ नै भइसकेपछि मैले धेरै कुरा सुनेँ, कति यात्रा भयो, तर उहाँको दुःख पीडा, उहाँको आँखाबाट आँसु बगिराखे। जहाँसम्म म झरिनँ, बालाजुमा झरेँ म त्यति बेला, होइन कलङ्कीमा झरेँ, माइक्रो त्यहाँसम्म आयो। त्यसपछि उहाँसँगै गाडी बालाजु आएर उहाँ रुममा जानुभयो सोराखुट्टे, म यता आएँ। त्यो दिन मलाई निद्रा लागेन। मैले के सोचेँ, अब सानोतिनोमा 2-5 2 हजार दिएर उहाँको रोग निको हुने भए त मैले औषधि खाएर बाँकी मैले सादा भात खान्थेँ भने बरु दुईवटा रोटी खाएर आधा खाना कटाएर पनि एक महिनाको खर्च मैले दिएर उहाँहरूलाई गर्न सक्थेँ। तर मेरो त्यो अवस्था छैन, उहाँलाई त लाखौँ लाखौँको उस होइन खाँचो छ। अब मैले गर्न सक्ने भनेको अब मैले चिनेको अब तपाईँहरू जस्तै होइन मिडियाहरूबाट लिएर साथीभाइलाई मैले हार गुहार गर्ने मात्रै मैले सहयोग हो।
सबै नेपालीको माझमा पुर्याउनु पाएदेखि।
हजुर त्यति नै मैले गरिदिन सकेँ नि। मेरो कारणले भोलि निको भएर दाइ म निको भएँ भनेर देख्नु भए त त्यहाँभन्दा ठुलो मलाई के चाहियो र होइन। म त्यही सोचेर 2 दिनसम्म मलाई खाना पनि मन लागेन, निद्रा पनि लागेन। कति त्यो मलाई सहयोग गर्ने दिदी दाईहरू हुनुहुन्छ विदेशतिर, उहाँहरूलाई पनि मेसेन्जरमा यस्तो यस्तो छ दिदी, मैले कसो गरौँ, अब मैसँग छैन, म अहिले भारतबाट फर्किँदा पनि 7,000 रुपियाँ एकजना प्युठानको भाइसँग मैले उधार गरेर यहाँ आउने स्थिति मेरो छ दिदी। मैले अब हरेक पाइलामा मैले तपाईँहरूले गरेको सहयोग चाहिँ मैले होइन त्यसरी युज गर्नु परेको छ। अब के गरौँ भन्दा नआत्तिनुहोस्, पहिला मिडियामा लगिदिनुहोस्। अब सबैको मन राम्रै हुन्छ भन्नु पनि छैन, सबैको नराम्रै हुन्छ भन्नु पनि छैन। पहिला मिडियामा लैजाने काम गर्नुहोस्, बाँकी भगवान्को हातमा छोडिदिनुहोस्, त्यति गरिदिनुहोस् भन्नुभयो उहाँहरूले। धेरैसँग सल्लाह मागेँ, हजुरलाई पनि कल गरेँ, हजुरलाई पनि भनेँ, त्यस्तै सबैलाई भनेँ। मैले जुन मसँग नजिक हुनुहुन्छ, मसँग अलि सम्पर्क भइराख्नुहुन्छ, उहाँहरूलाई मैले दुःख पीडा बताएपछि त अब तपाईँहरू पनि आउनुभयो अनि भाइको पनि इन्टरभ्यू लिनुभयो, खुसी लाग्यो। पक्कै धेरै नभए पनि मान्छेले एउटाले थुक्यो भने त त्यहीँ सुकेर जान्छ, हजारले थुक्यो भने खोला बन्छ भने जस्तै पक्कै पनि नवराज भाइ जस्ता धेरै छन्, हजारौँ लाखौँ छन् क्यान्सर पीडित, तैपनि मेरो साथमा मेरो अगाडि नै परेर रुँदा अरू कुनै देखेको छु, युट्युबमा देखिरहेको छु, तर त्यो भाइ मेरै काखमा अगाडि बसेर त्यसरी रुँदा अनि घर परिवारले जुन व्यवहार गरेको देख्दा मलाई त्यस्तै गरेकै थिए, उसलाई ठ्याक्कै त्यो पढ्न जाँदा आजभोलिको बाबुआमा भनेको भगवान् हुन्छन्, भगवानै छन्, तर बाबुआमै राक्षस पनि छन्, छोरछोरी पनि राक्षस छन्, नभएका होइनन् होइन। तर धेरैजसो बाबुआमा अहिले किन राक्षस बन्दैछन्, कलियुगले यो ढेपेको हो कि जस्तो पनि महसुस गर्छु। म आफ्नो बिरामी छु, आफ्नो औषधिले मलाई अब बिमारी घट्दै गए पनि औषधिले गाल्दै गाल्दै गइरहेको अवस्था छ, तर पनि त्यो भाइको उद्धार होस्, त्यही नै मेरो कामना छ।
तपाईँ आफ्नो लागि त औषधि सेवन गरिरहनु भएको छ, नियमित खानुहुन्छ, चेकअप पनि बेला बेलामा गरिरहनुहुन्छ।
हजुर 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 गराइरहेको छु।
एकैछिन तपाईँको म विगततिर जान्छु।
हजुर
तपाईँलाई सानैमा छोडियो, बुवा आमाबाट टाढिनु भयो, तपाईँले त्यो न्यानो काख माया भन्ने कुरा देख्न पाउनु भएन।
हजुर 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 हजुर।
त्यो पछाडि तपाईँको अन्तर्वार्ता आइसके पछाडि तपाईँले गाउनुभएका गीत, तपाईँले अभिनय गर्नुभएका गीतहरू कतै हेरेर तपाईँका आफन्तले तपाईँलाई सम्झाउने बुझाउने फोन गर्ने नजिक हुने केही भयो?
आफन्तहरू फुपूको तर्फबाट आयो, फुपूको दाईहरू, अब फुपूको परिवारबाट फोन आयो, गाउँघरबाट त सबैबाट आयो, तर त्यो बाबा मम्मीकोबाट नआएको मात्रै हो। अरू सबै आफन्त गाउँलेहरू बेखबर हुनु हुँदैन।
उहाँ चाहिँ बेखबर नै हुनुहुन्छ कि
अब कस्तो भन्दा अब बाबाले त अब गर्नु नै हुन्न, किनकि ऊ नवराज भाइले भने जस्तै बाबा धेरै नै कठोर हुनुहुन्छ।
रुखो स्वभावको हुनु?
हजुर, उहाँहरूले गर्नुहुन्न। तर मम्मी चाहिँ कस्तो भयो भन्दा अब त्यसरी छोडेर जानुभयो। अब म त बाबालाई छोडेर हिँडेँ बिच बाटोमा भनेपछि होइन, उहाँले पनि छोडेर जानुभयो, बाध्यताले छोडेर जानुभयो, बुझ्छु। तर मेरो गुनासो त्यही थियो कि किन लगेर जानु भएन म भन्ने मात्रै गुनासो हो।
किन बारीको ढिकमा छोडेर जानुभयो?
मलाई होइन, जहाँ छोडे नि अब जे गरे नि जस्तो गरे पनि त्यो आफूले काखमा लगेर गएको भए मेरो गुनासो हुने थिएन, किनकि मेरो बाबाको बानी मलाई थाहा थियो होइन।
हुने थिएन।
अब त्यसरी थाउनामा सुताएर किन जानुभयो, मलाई साथमा लैदिएको भए हुन्थ्यो, अथवा तपाईँले नसके कतै राम्रै मान्छेलाई पाल्न दिएको पनि हुन्थ्यो, म यस्तो बाउको हातमा किन छोडेर जानुभयो भन्ने मात्रै गुनासो, मलाई छोडेर किन जानुभयो भन्ने गुनासो पहिल्यैबाट पनि थिएन, मेरो फर्स्ट इन्टरभ्यूमा पनि भनेको छैन होइन। अब ती गुनासोहरू छैन, उहाँहरू खुसी हुनुहुन्छ भने म पनि खुसी छु। मैले पनि अब कति सम्झाउनु, तपाईँले पनि कमेन्टहरू हेर्नुहुन्छ, हरेक बाबा आमाले सम्झाउनुहुन्छ, अझ कतिसम्म भन्नुहुन्छ कि चिन्ता नगर, उनीहरूले फोन नगरे के भएन, तिमीलाई मर्ने बेलासम्म तिमीलाई अर्काको माटोमा मर्न पार्दिनौँ, हामीले तिमीलाई बरु दुई हातको माटो दिएर भए पनि तिमीलाई हामीले टेकाएर छोड्छौँ भन्ने बाबुआमाहरू पनि आउनु भएको छ होइन। त्यस्ता दिदीबहिनीहरू पनि आउनुभएको छ, दाजुभाइहरू पनि आउनुभएको छ। त्यही भएर माया भनेको माया हुन्छ, आफ्नो रगतको नाता मात्रै रगतको हुन्छ भन्ने पनि हाम्रो घमण्डी नै हो। रगतको नाता मात्रै, रगतको नाताभन्दा भावनाको नाता हजारौँ गुणा ठुलो हुन्छ यदि सम्झिने हो भने।
तपाईँको जन्म दिने बुवा आमाले तपाईँलाई माया दिन सक्नु भएन, तर सारा नेपालीहरूले तपाईँलाई मनमुटुमा राख्नुभएको छ।
हजुर हजुर
तपाईँका हरेक क्रियाकलापहरूलाई साथ दिनुहुन्छ, समर्थन जनाउनुहुन्छ।
हजुर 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 हजुर
उहाँहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ? यो ग्याप भयो तपाईँसँग कुराकानी अलिकन।
हजुर हजुर। उहाँहरूले जतिले मलाई सहयोग गर्नुभएको छ, जतिले मेरो भिडियो हेर्नु भएको छ, उहाँहरूसँग मेरो कुरा भइरहेको छ मेसेन्जरमा। तर कसरी उहाँहरू गुनासो के छ भन्दा धेरै हुनुहुन्छ। अब मेरो फेसबुकमा एड भएको मात्रै त 5000 भए पनि त्यसमा धेरै गुना अब धेरै हुनुहुन्छ। अब सबैको म्यासेजमा कुरा गर्न नै असम्भव हुने, म पनि अब फ्री भएर बस्दिनँ। हरेक चितवन हुँदा पनि अब तरकारीको पसल अझै पनि त्यहाँ म चितवन पुगेँ भने म खाली बस्दिनँ। सकेसम्म मैले अटोमै ल्याएर भए पनि त्यहाँ पसलको अगाडि तरकारी राखेरै बसेको हुन्छ अझै पनि होइन। यहाँ अब काठमाडौँ आयो भने मैले कतै यत्तिकै रुममा बस्दैन कि एउटा लाइभ दोहोरीको आडाइमा गीत गाउनु नसकिने आडाइमा गएर बस्छु, एउटा टाइमपास पनि हुन्छ। त्यसैले सबैसँग उहाँहरूले भन्नुहुन्छ मेसेन्जर कल नै उठ्दैन, इमो कल उठ्दैन, यस्तो यो फोन पनि उठ्दैन। गुनासो गर्नु स्वाभाविक हो, तर सकभर सकभर सबैसँग जोडिएको छु। हाम्रो यो इन्टरभ्यू ग्याप भए पनि सबैको माया पाइरहेकै छु।
हुन्छ, समय दिनुभयो, धन्यवाद छ।
हस् त, हस् त, धन्यवाद।